नेपाल भारत बीच तनाव बढिरहेको बेला फेरि चीन र नेपाल बीचको ठुलो सम्झौता। चीन र नेपालको सम्झौतासँगै भारतलाई ठुलो झड्का। दर्शकबिन नमस्कार, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोमा वर्षौंदेखि भारतले नेपाललाई हेप्दै गइरहेको बेला नेपाल र चीनको अहिलेसम्मकै सबैभन्दा ठुलो सम्झौताबारे जानकारी दिन गइरहेको छु। त्यसैले पनि यो भिडियोलाई एक शेयर गरेर 3 करोड नेपाली सामु पुर्याउनुहोला। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले काठमाडौँ केरुङ रेलमार्गको सम्भाव्यता अध्ययन चाँडै सुरु हुने बताएका छन्। त्रिभुवन विश्वविद्यालयले आयोजना गरेको सेमिनारमा बोल्दै परराष्ट्र ग्यावालीले पूर्व सम्भाव्यता अध्ययनको काम सकिएको बताएका छन्। यसअघि परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले भारतलाई अब गोर्खा सैनिक नदिने बारे पनि नेपाल सरकारको काम अगाडि बढिरहेको जानकारी दिएसँगै भारतमा खैलाबैला मचिएको थियो। यसै क्रममा भारतलाई झड्का दिने क्रममा तर सम्भाव्यता अध्ययन कहिलेबाट सुरु हुने भन्ने विषय चाहिँ खुलाएका छैनन्, किनभने भारतको चलखेल हुन सक्ने उनले बताएका छन्। नेपालले कनेक्टिभिटीलाई विविधीकरण गर्ने नीति लिएको उनले बताएका छन्। भूपरिवेष्टित देशका लागि कनेक्टिभिटी महत्त्वपूर्ण रहेको जानकारी दिएका छन्। कनेक्टिभिटीलाई विविधीकरण गर्ने सरकारको नीति हो, ग्यावालीले भनेका छन्। काठमाडौँ केरुङको सर्वे सम्पन्न भएको छ, चाँडै फिजिबिलिटी पनि सर्वे हुने जानकारी दिएका छन्। यो सँगै 3 करोड नेपाली सबै खुसी भएका छन्। भारतको एकाधिकारलाई तोड्दै चीनसँग नेपालले हात अघि बढाइरहेको जानकारी दिएका छन्। नेपाल चीनबीच सीमा क्षेत्र कठिन भूभागमा भए पनि प्राविधिकको विकासका कारण कुनै पनि प्रकारको समस्या नहुने मन्त्री ग्यावालीले जानकारी दिएका छन्। पछिल्लो समयमा चीन र नेपाल बीच प्रत्येक वर्ष महत्त्वपूर्ण भ्रमण र सम्झौता भइरहेको, त्यसले सम्बन्धलाई नयाँ उचाइमा पुर्याएको र भारतलाई निराशा बढाउँदै गएको जानकारीमा आएको छ। सन् 2016मा भएको केपी शर्मा ओलीको चीन भ्रमण, सन् 2017मा बेल्ट तथा रोड इनिसिएटिभ BIRI मा नेपालको हस्ताक्षर र सन् 2018मा ओलीको चीन भ्रमण र सन् 2019मा चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण दुवै देशको लागि सम्बन्ध महत्त्वपूर्ण कडवी भएको उनले जानकारी दिएका छन्। सन् 2019 को सीको भ्रमणमा भएको सम्झौताले नेपाल र चीनलाई समृद्ध र विकासका लागि रणनीतिक साझेदार बनाएको र चीन र नेपालको सम्झौता कार्यान्वयन विषयलाई सरकारले पहिलो प्राथमिकतामा राखेको सँगै भारत थोरै हक्सिएको पनि जानकारी आएको छ। उनले अमेरिका र चीनबीच बढेको व्यापारिक तनाव र चीन र भारत बीचको सीमा तनावले चिन्ता बनाएको व्यक्त गरेका छन्। यसै पनि भारत र नेपाल बीच पछिल्लो समय सीमा विवादले चुलिदो समस्या लिएको र चीनले नेपाललाई साथ दिँदै आएकोमा खुसी व्यक्त गरेका छन्। यसै क्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले काठमाडौँ केरुङ रेलमार्गको सम्भाव्यता अध्ययन भइसकेको भित्रभित्रै जानकारी दिनुभएको छ। यो सँगै 3 करोड नेपालीले खुसी मिलेको छ। भारतको एकाधिकारलाई तोड्दै भारतले अब हेपाहा प्रवृत्ति गर्न छोड्ने कतिपय नेपालीहरूको भनाइरहेको छ। दर्शकबिन, यो निकै खुसीको खबर हो। यसअघि नेपाल चीन रेलवे सेवा चीनतर्फ काम धमाधम चलिरहेको चीनमा चर्चा चलिरहेको थियो। यसले पनि भारतलाई ठुलो झड्का दिएको थियो। नेपाल चीन रेलमार्गको चीनतर्फको सर्वेक्षणको काम धमाधम भइरहेको चिनिया सर्वेक्षण टोलीले सिगासोदेखि केरुङसम्मको रेलमार्गको सर्वेक्षण धमाधम गरिरहेको जानकारी दिएका थिए। दुई देशबीच आर्थिक तथा सामाजिक महत्त्व राख्ने रेलमार्गको निर्माणले दुई देशबीचको सम्बन्धलाई थप गहिराईमा पुर्याउने विश्वास चिनिया पक्षले गरेका थिए। तिब्बतको सिगासोसम्म सन् 2014मा नै रेल आइपुगेको थियो। सिगासोसम्म आइपुगेको रेल नेपालको सीमासम्म ल्याउँदै केरुङ हुँदै काठमाडौँ जोडान दुई देशबीच सहमति भइरहेको छ। सोही अनुरूप चीनले सिगासोदेखि केरुङसम्मको 556 किलोमिटर लामो रेलमार्ग सन् 2022 सम्म सम्पन्न गर्ने अपेक्षा गरिएको छ। केरुङसम्म आइपुगेको रेल रसुवा हुँदै नेपाल भित्राउने र 72 किलोमिटर वर काठमाडौँसम्म जोड्ने सहमति रहेको छ। सिगासोबाट चीनको राष्ट्रिय राजमार्ग 318 हुँदै न्यालम पुग्ने र त्यहाँ राजमार्ग 219 हुँदै केरुङसम्म पुग्ने बताइएको छ। हाल नेपाल चीन बीच कार्गो फास्ट ट्रान्सपोर्ट सर्भिस चीनको लान्चे र सियानबाट सुरु भएको हो। यो सेवा सिगासोसम्म कार्गो र रेल त्यहाँबाट यी दुई राजमार्ग हुँदै केरुङसम्म आउँछ र भारतको एकाधिकारलाई 2-3 वर्ष पहिल्यै तोडिसकेको नेपालले जानकारी दिएको छ। चीनतर्फको खण्डमा हाल धमाधम सर्वेको काम चलिरहेको चीनको सरकारी टेलिभिजन CGNT कार्यक्रम निर्माता सन सिवेले ट्विटर मार्फत जानकारी गरे लगतै यता परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यामालीले पनि काठमाडौँ केरुङ रेलमार्गको सम्भाव्यता अध्ययन चाँडै सुरु हुने बताएका छन्। त्रिभुवन विश्वविद्यालयले आयोजना गरेको सेमिनारमा बोल्दै परराष्ट्र मन्त्री ग्यामालीले यस्तो जानकारी दिएका हुन्। उनले नेपाल र चीनबीच सीमा क्षेत्रमा कठिन भूभाग भए पनि चीन र नेपालको चाहना रहेकोले यो कामलाई तीव्रता दिइरहेको जानकारी दिएका छन्। यसअघि परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यामालीले भारतलाई अब गोर्खा सैनिक नदिने बारे पनि नेपाल सरकारको काम अगाडि बढिरहेको जानकारी दिएसँगै भारतमा खैलाबैला मचिएको थियो। दर्शकबिन, अब भारतको दादागिरी तोडिँदै गएको छ। नेपाली पक्ष अब चीनसँग हात बढाउँदै गएको छ। चीनले पनि नेपाली पक्षलाई ठूलो सहायता गर्दै आएको छ। यो कुरा 3 करोड नेपालीको लागि एकदमै खुसीको कुरा रहेको छ। दर्शकबिन, यो अत्यन्तै खुसीको खबर हो। नेपालको राजनीतिमा भारतीय हस्तक्षेप रहने तथ्यलाई फेरि एकपटक प्रधानमन्त्री केपी शर्मा ओलीले स्वीकार गरेका छन्। स्वीकार गर्दै भारतीय पक्षलाई कडा जवाब दिँदै आएका छन्। आफ्नो चाहना विपरीत हुने नेपालको राजनीतिक गतिविधिमा भारतको हस्तक्षेप रहँदै आएको छ। भारतीय चाहना विपरीत संविधान जारी गर्दा भारतले 2072 सालमा नेपालमाथि कडा नाकाबन्दी लगाएको थियो र अहिले नेपालको भूमिलाई आफ्नो नक्सामा समेट्दै सो भूमिमा बाटो बनाएर उद्घाटन समेत गरेपछि ओली सरकारलाई त्यसको कडा प्रतिवाद गरेको छ। ओली सरकारले पनि मुलुकको राजनीतिक र प्रशासनिक नक्सा आवधिक गर्दै जारी गर्दै संविधान संशोधन समेत गरेर संविधानको अङ्ग समेत बनाएको छ। यसबाट नेपालसँग भारत रुष्ट रहेको जाहेर नै छ। तर चीनले यसै क्रममा नेपाललाई ठूलो साथ दिँदै आएको छ। नेपालको हितमा काम गरे बापत ओलीलाई सरकार ढाल्न दिल्ली सरकार सक्रिय रहेको प्रधानमन्त्रीले बताउँदै आउनु भएको छ। यसअघि जननेता मदन भण्डारीको 69औं जन्मदिनको अवसरमा आइतबार मदन भण्डारी फाउन्डेसनले बालुवाटारमा आयोजित गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले आफू नेतृत्वको वर्तमान सरकार ढाल्न सपना नदेख्न आग्रह गर्नुभएको थियो। दिल्लीका सञ्चार माध्यम सुन्नुहोस्, त्यसैले देख्नुहोस्, यहाँ होटलमा भइरहेका गतिविधि हेर्नुहोस्, एम्बेसीको सक्रियता हेर्नुहोस्, त्यसले बताएको छ। नेपालको राष्ट्रियता यति कमजोर छैन भन्दै भारतलाई दह्रो धम्की दिएका थिए। नक्सा छापेका कारण सरकार परिवर्तन हुन्छ भन्ने हिजोको भरम अहिले पाल्नु पर्दैन भन्दै भारतलाई ठूलो चुनौती दिएका थिए। यसले देशको प्रधानमन्त्री हटाउन सक्छ भन्ने छ भने यो भारतलाई नसोच्न समेत आग्रह गरेका थिए। यसै क्रममा आफूलाई प्रधानमन्त्रीबाट कसैलाई हटाउन नसक्ने, आफू विरुद्ध लागेका भारतीय शक्तिहरू परास्त भएर आफै जाने पनि टिप्पणी गर्नुभएको थियो। प्रधानमन्त्री ओलीले हामी कुनै भुलचुकमा नक्सा छापेका होइनौँ, भारतीय विस्तारवाद सुन, हामी यसबाट पछि हट्दैनौँ, हाम्रो भूमि फिर्ता लिएरै छाड्छौँ भनेर प्रधानमन्त्री ओलीले कडा टिप्पणी दिएका थिए। दर्शकबिन, अब हामी नेपालीहरू एकजुट भएर भारत विरुद्ध लाग्नुपर्छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि 3 करोड नेपालीको साथको जरुरी छ। दर्शकबिन, भारतीय विस्तारवादलाई हामीहरूले परास्त पार्नुपर्छ। हामीहरू नेपाली 3 करोड नेपाली एकजुट भएर भारतलाई ढाल्नु नै पर्छ। चीनले साथ दिएको विषयलाई सबै सामु एक सेयर गरी पुर्याउनु होला। दर्शकबिन, यो अत्यन्तै खुसीको खबर छ। एक लाइक गरेर यो भिडियोलाई संसार सामु पुर्याउनु होला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हाम्रो च्यानल यदि युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते।